स्थानीय तहको उपनिर्वाचनमा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले खाता खोलेका छन्। कंग्रेसले कैलाली जिल्ला समन्वय समिति प्रमुखमा र माओवादी केन्द्रले रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका 2 को वडा अध्यक्षमा निर्विरोध भएको हो। स्थानीय तह उपनिर्वाचन अन्तर्गत कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा नेपाली कंग्रेसकी उम्मेद्वार टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएकी छन्। नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवारी दर्ता गराएकी रूपमती डगौरा थारूले उम्मेदवारी फिर्ता लिएपछि कंग्रेसकी भुल निर्विरोध निर्वाचित भएकी हुन्। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका छन्। कंग्रेस एमालेको गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भएका हुन्। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादीले उम्मेदवारी फिर्ता लिएको छ। मङ्सिर 16 गते हुन लागेको पुथा उत्तरगंगा गाउँपालिकामा नेकपा यसकी उपाध्यक्ष उम्मेद्वार सुनिता बुढा मगरले माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएकी हुन्। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भएको छ। निर्वाचन अधिकृतको कार्यालयहरूले बुधबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरेको हो। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा किर्तिपुर नगरपालिका प्रमुखमा 20 जना प्रतिस्पर्धी हुने भएका छन्। निर्वाचन अधिकृतले सार्वजनिक गरेको अन्तिम नामावली सूची अनुसार नगरपालिका प्रमुखमा 20 जना उम्मेद्वार भिड्ने भएका हुन्। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान जीसपले उपनिर्वाचनको कुनै पनि कार्यक्रममा बालबालिकाको प्रयोग नगर्न अनुरोध गरेको छ। जीसपले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कायम राख्न र उक्त क्षेत्रमा कुनै पनि राजनीतिक कार्यक्रम नगर्न सम्पूर्ण राजनीतिक दल र सम्बन्धित सबैमा अपील गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रको शाश्वत मूल्य मान्यतालाई कुल्चिन नहुने बताएका छन्। बुधबार शीतल निवासमा आयोजित नेपालका निधि पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्रको मूल्य मान्यता र पवित्रतालाई धुमिल बनाउन दिन नहुने बताएका हुन्। उपराष्ट्रपति रामसाय प्रसाद यादवसँग नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिका हिकाले बुधबार लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा शुभकामना आदान प्रदान पश्चात द्विपक्षीय सम्बन्ध, विकास सहयोग, लगानी तथा व्यापार, पर्यटन लगायतका विषयमा छलफल भएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले खेल कूटनीतिको विकास र विस्तारका लागि आवश्यक सहयोग पुर्याउन नेपाल सरकारका खेल एवं साहसिक खेल क्षेत्रसँग सम्बद्ध मन्त्रालय, विभाग एवं पदाधिकारीहरूलाई आग्रह गरेकी छन्। परराष्ट्र मन्त्रालयमा बुधबार आयोजित साहसिक खेल सम्बन्धी उच्च स्तरीय परामर्श बैठकमा उनले यस्तो आग्रह गरेकी हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले माफी मागेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा मन्त्री पाण्डेसँग आवेशमा आएर आफू बोलेको एवं सामाजिक सञ्जालमा लेखेको भनी बजगाईले माफी मागेका हुन्। भारतका स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी नेपाल आइपुगेका छन्। नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न उनी नेपाल आएका हुन्। उनलाई बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। भारतका स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मुख्यालयमा बिहिबार गार्ड अफ अनर दिइने भएको छ। भारतीय सेना र नेपाली सेना बीचको परम्परा अनुसार उनलाई नेपाली सेनाको मानार्थ महारथी दर्जानी चिन्हले सम्मान गर्न लागि हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका वैकल्पिक केन्द्रीय सदस्य अर्जुन योगी सहित 16 जनाले सो पार्टीबाट राजीनामा दिएका छन्। सो पार्टीको दोलखा जिल्ला सेक्रेटरी समेत रहेका योगी सहित 16 जनाले बुधबार एक प्रेस विज्ञप्ति जारी गरी राजीनामा दिएको घोषणा गरेका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा कंग्रेसले गिजोल्न खोजेको आरोप लगाएका छन्। सन् 2017मा तत्कालीन प्रचण्ड नेतृत्वको सरकारको पालामा कंग्रेसबाट परराष्ट्र मन्त्री रहेका डाक्टर प्रकाश शरण महतले BRI सम्झौतामा हस्ताक्षर गरेको उनले स्मरण गराएका छन्। सत्तारूढ दल नेपाली कंग्रेस र एमाले शीर्ष नेताहरूबीच सामाजिक सञ्जाल प्रयोग गरेर अफवाह फैलाउने काम भएको भन्दै मिलेर अघि बढ्ने सहमति जनाएका छन्। दुई दलका शीर्ष नेताहरूबीचको छलफलमा यस्तो सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्यालेस्टाइनमाथि इजरायलले गरिरहेको हमला विरुद्ध प्रस्तुत हुनुपर्ने माग गर्दै विभिन्न राजनीतिक दल र नागरिक संस्थाले बुधबार ध्यानाकर्षण पत्र बुझाएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसहित विभिन्न दल र नागरिक संस्थाका प्रतिनिधिले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोक रिझाइको राजनीति गलत भएको बताएका छन्। बुधबार काठमाडौँमा विशिष्ट चलचित्रकर्मी परिचयपत्र वितरण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारवाही गर्न समस्या भएको संकेत गरेका छन्। सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भइरहेको उनको भनाइ थियो।
गृहमन्त्री रमेश लेखकले विकासमा राजनीति गर्न नहुने बताएका छन्। बुधबार कञ्चनपुरको कृष्णपुर नगरपालिकाले आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले कसैले पनि विकासमा राजनीति गर्न नहुने बताएका हुन्। वनमन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रमा बालबालिकाको सुरक्षित र स्वस्थ जीवनको प्रत्याभूति गर्न सरकारले प्रभावकारी नीति र कार्यक्रमको कार्यान्वयनलाई प्राथमिकता दिने बताएका छन्। विश्व बाल दिवसका अवसरमा बुधबार आयोजित अन्तर्क्रियामा उनले सो कुरा बताएका हुन्। नेकपा एमाले मङ्सिर 7 गते गर्ने भ्रिकुटी मण्डपमा गर्ने भनेको सभाको स्थान परिवर्तन गरिएको छ। सभा दरबार मार्गमा आयोजना गर्ने एमाले जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्ला कमिटिको आयोजनामा एमाले सभा गर्न लागेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले सरकार चलाइरहेका दल र नेताहरूबाट देश विकास हुन नसक्ने बताएका छन्। बुधबार सुदूरपश्चिमको डोटीमा आयोजित पार्टी कार्यक्रममा उनले अहिले सरकारमा र विपक्षमा रहेका दलहरूबाट देश विकास हुन्छ भन्ने विश्वास नभएको बताए। विद्युतीय कारोबार मुद्दामा पक्राउ परेका दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। भक्तपुर स्थित दुर्गा प्रसाईको घरबाट पक्राउ गरिएका 9 जनालाई प्रहरीले मुद्दा चलाउने भएको छ। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा आबद्ध 9 जनालाई मुद्दा चलाउने निर्णय गरिएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र रसियाका रसियन कम्युनिस्ट पार्टीका प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। बुधबार राजधानी काठमाडौँमा भएको द्विपक्षीय भेटवार्तामा नेपालको शान्ति प्रक्रिया, सामाजिक न्याय, मानवाधिकार, समाजवाद र लोकतन्त्र लगायतका विषयमा छलफल भएको हो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वीरगञ्जलाई आर्थिक राजधानी घोषणा गरी त्यसै अनुसार विकास गर्नुपर्नेमा जोड दिएका छन्। मुलुकमै सबैभन्दा बढी आर्थिक कारोबार हुने, बढी उद्योग धन्दा भएको वीरगञ्ज क्षेत्रलाई आर्थिक राजधानी घोषणा गर्नुपर्ने उनको भनाइ छ। काठमाडौँको माइतीघरमा सहकारी पीडितको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोक्न खोजेपछि जुलुस अगाडि बढ्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीको कुटाइबाट केही प्रदर्शनकारी घाइते पनि भएका छन्। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोपमा प्रहरी निरीक्षक इन्सपेक्टर बिनु साईमाथि अनुसन्धान जारी रहेको छ। इन्सपेक्टर साईसहित 6 जनालाई मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पुगेको छ। काठमाडौँको बुढानीकण्ठमा जुवा खेलिरहेका 21 जना पक्राउ परेका छन्। बुढानीकण्ठ नगरपालिका वडा नम्बर 11 लसुन डाँडाको सार्वजनिक ठाउँमा सम्पत्तिको हारजित हुने गरी जुवा खेलिरहेका उनीहरूलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। वैदेशिक रोजगारीमा न्युजिल्यान्ड पठाइदिने भन्दै ठगी गर्ने एकजना महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 4 घर भई भक्तपुरको मध्यपुर ठिमी बस्ने 24 वर्षीय नवीना दाहाल रहेकी छन्। भन्सार छरी गरी ल्याइएको 102 बोरा चाइनिज लसुन प्रहरीले पर्साबाट बरामद गरेको छ। प्रहरी कार्यालय पर्साले करिब 4,80,000 मूल्य बराबरको चाइनिज लसुन बरामद गरेको हो। काठमाडौँ महानगरपालिकाले सिप मेलाबाट तालिम लिएका 30 जना प्रशिक्षार्थीलाई मासिक न्यूनतम 18,000 रुपैयाँ पारिश्रमिक सहित विद्युतीय र अन्य सवारी साधन मर्मतको अन the जबका लागि पठाउने भएको छ। यसका लागि महानगरपालिका र चाङ्गुनारायण फाउन्डेसनबीच सम्झौता भएको छ। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर पुनः मेमोग्राफी सेवा सुरुवात गरिएको छ। स्तर क्यान्सर पहिचानका लागि निकै उपयोगी मेसिन बिग्रिएपछि विगत 3 वर्षदेखि सेवा बन्द रहेको थियो। नयाँ मेसिन जडान गरी पुनः सेवा सुरु गरिएको हो। सुनसरीको बराह क्षेत्र मन्दिर एरियामा नवनिर्मित प्रहरी चौकी भवनको बुधबार उद्घाटन गरिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुमार खापुङले बराह क्षेत्र नगरपालिका 1 बराह क्षेत्र मन्दिर परिसरमा नवनिर्मित प्रहरी चौकी भवनको उद्घाटन गरेका हुन्। काभ्रेको पनौती नगरपालिकामा रहेको सिँचाइ आयोजनाको कुलो पुनर्निर्माणका लागि 1700 जनाभन्दा धेरैले श्रमदान गरेका छन्। 3 हप्तादेखि सुरु भएको कुलो पुनर्निर्माणको काम झण्डै 90% सकिएको छ। उच्च हिमाली भेगमा बसोबास गर्ने भेडापालक किसान चिसो बढ्न सुरु भएसँगै बेसी झर्न थालेका छन्। हिउँदामको सुरुवाती चरणमै चिसो धेरै बढ्न थालेपछि बाजुराको उच्च हिमाली भेगमा बसोबास गर्ने भेडापालक किसान चिसो छल्न बेसी झर्न थालेका हुन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा नेपालले 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपैयाँ बराबरको बिजुली भारत निर्यात गरेको छ। देशभित्र खपत गरी बढी भएको बर्खायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारततर्फ निर्यात गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाल आयल निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट हवाई इन्धन डिपो 2084 मङ्सिरभित्रै स्थानान्तरण गर्ने भएको छ। विस्तृत अध्ययन प्रतिवेदन DPR तयारका लागि नेपाल आयल निगम सेना मङ्गल र पुल्चोक इन्जिनियरिङ संस्थानबीच द्विपक्षीय सम्झौता भएको छ। नेपाल राष्ट्र ब्याङ्कले कर्जा सूचना तथा कालोसूची सम्बन्धी नयाँ व्यवस्था प्रस्ताव गरेको छ। एकीकृत निर्देशनको यो व्यवस्थालाई परिमार्जन गर्न केन्द्रीय ब्याङ्कले मस्यौदा तयार पारेको हो। पैसा नभएको चेक काटे पनि कालो सूचीमा नपर्ने राष्ट्र ब्याङ्कको प्रस्ताव छ।
बुधबार शेयर बजार परिसूचक नेप्से 9.09 अङ्कमा वृद्धि भएको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। मंगलबार 10 अर्ब 46 करोडको कारोबार भएकोमा बुधबार 7 अर्ब 9 करोड बराबरको कारोबार भएको छ। प्लास्टिक नेपाल फाउन्डेसनको आयोजनामा मङ्सिर 13 देखि 15 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपस्थित प्रदर्शनी स्थलमा चौथो अन्तर्राष्ट्रिय स्तरको प्लास्टिक प्रदर्शनी हुने भएको छ। प्लास्टिकको बहुआयामिक उपयोगमा भइरहेको विश्वव्यापी विस्तारबाट नेपाल समेत लाभान्वित भइरहेको सन्दर्भमा मेला हुन लागेको हो। स्पिन इभेन्ट्सको आयोजनामा चौथो अल नेपाल अन्तर ओडा टेबल टेनिस प्रतियोगिता हुने भएको छ। आगामी मङ्सिर 11 देखि 15 गतेसम्म उक्त प्रतियोगिता हुन लागेको हो। चर्चित टेनिस खेलाडी राफेल नाडालले सन्यास लिएका छन्। 38 वर्षीय नाडालले मंगलबार डेभिस कपमा आफ्नो अन्तिम खेल खेलेको बताएका छन्। टेनिसबाट सन्यासको घोषणा गर्दै नाडालले 20 वर्षको आफ्नो करियरमा आफूलाई प्रोत्साहित गरेका समर्थकलाई धन्यवाद समेत दिएका छन्। अमेरिकाले युक्रेनको राजधानी कीवमा रहेको आफ्नो दूतावास अस्थायी रूपमा बन्द गर्ने निर्णय गरेको छ। सावधानीका साथ दूतावास बन्द गर्ने र कर्मचारीलाई सुरक्षित ठाउँमा आश्रय लिन निर्देशन दिएको दूतावासले जनाएको छ। वार्तामा संलग्न पक्ष गम्भीर नभएको वार्ताबाट पछि हट्नु परेको कतारले स्पष्ट पारेको छ। इजरायल र हमास बीचको शान्ति सम्झौताका लागि मध्यस्थताबाट पछि हटेपछि कतारको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै वार्ताबाट पछि हटेको जनाएको हो। रुसले युक्रेनको सिमानामा 50वटा युक्रेनी ड्रोन खसालेको दावी गरेको छ। शुक्रबार र बुधबार गरी ती ड्रोनहरू खसालेको दावी गरिएको हो। रुसी रक्षा मन्त्रालयको विज्ञप्ति जारी गरी रुसी सुरक्षा प्रणालीले 44वटा युक्रेनी ड्रोनहरू नष्ट गरेको जनाएको हो। ड्रोन आक्रमणले कुनै चोटपटक वा क्षति नपुर्याएको जनाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले एउटा संशोधित आणविक सिद्धान्तमा हस्ताक्षर गरेका छन्। आणविक शक्तिद्वारा समर्थित कुनै पनि देशले रुसमाथि गरेको परम्परागत आक्रमणलाई आफ्नो देशमाथि गरेको संयुक्त आक्रमण मानिने सिद्धान्तमा उल्लेख छ। भारतको दिल्ली सहित एनसीआरमा बढ्दो प्रदूषणलाई ध्यानमा राख्दै प्रतिबन्ध लगाइएको छ। दिल्ली सरकारले अब सरकारी कार्यालयमा 50% कर्मचारीले घरबाट काम गर्ने र 50% कार्यालयमा आउने घोषणा गरेको छ। र डोनाल्ड ट्रम्पले WWE की सहसंस्थापक लिन्डा म्याकमोहनलाई शिक्षा मन्त्री बनाउने घोषणा गरेका छन्। लामो समयदेखि ट्रम्पको सहयोगी रहँदै आएकी म्याकमोहनले ट्रम्पको पहिलो कार्यकालमा साना व्यवसाय प्रशासनको नेतृत्व गरेकी थिइन्। उनले ट्रम्पको चुनावी अभियानमा दशौं लाख डलर चन्दा पनि दिएकी थिइन्।